नमस्कार, जनताको आवाजमा म मातृका निरौलाको हार्दिक स्वागत तथा अभिवादन। म आज आफ्नै घरको भित्तामा लिपुलेख नेपालको भूमि हो, भारत पछाडि हट भनेर आफ्नै घरको भित्तामा र आफ्नै कोठाभित्र म आवाज निकाल्दैछु। यो आवाज देशभरि पुगोस् भन्ने मेरो कामना छ र तपाईहरूले पनि आफ्नो आफ्नो घरमा आफ्नै स्थानमा बसेर यसको विरोध जनाउनुहोस् र भारतलाई हामीले देखाउनुपर्छ। भारतलाई देखाउनुभन्दा पनि पहिला यो देशमा 4-4 वर्ष प्रधानमन्त्रीको कुर्सी थुतेर बस्ने शेरबहादुर देउवा र दुई दुई पटक प्रधानमन्त्रीको कुर्सी थुतेर बस्ने प्रचण्ड, त्यस पछाडि माधव नेपाल, त्यस पछाडि झलनाथ खनाल र त्यस पछाडि केपी र बाबुराम भट्टराईलाई समेत म एकपल्ट यो देशको बारेमा केही पनि सोचेनन् र आफ्नो कुर्सी र पार्टीभन्दा बाहिर उठेर यिनीहरूले काम गरेनन् भन्ने कुरा सम्पूर्ण देशभक्त जनताहरूमाथि म बुझाउन चाहन्छु। यिनीहरूले केही गरेनन्। आज 12 वर्षसम्म यिनीहरूले के हेरेर बसेका थिए, के हेरेर बसेका थिए यिनीहरूले? र आज यिनीहरू जनताले बिउजाइदिनु पर्ने, यिनीहरूलाई चाहिँ नि कुम्भकर्णको निद्राबाट जनताले बिउजाइदिनु पर्ने, यिनीहरूलाई हामीले यही सोचेर त्यो कुर्सीमा पुर्याएको। र यसमा मैले भारतका नरेन्द्र मोदीले पनि बुझुन् भन्ने हिसाबले यहाँ लेखेको छु, Lipulekh belongs to Nepal, better for India retreat भनेर उनले नेपाली भाषा बुझ्न नसक्लान् भनेर इङ्ग्लिसमा पनि लेखेको छु। र भारतले यथाशक्ति चाँडोभन्दा चाँडो नेपालको भूमि फिर्ता दियोस् र यो फिर्ता नदिनुमा हामीले जिताएर पठाएका नेताहरूको गल्ती छ, यिनीहरूको दोष छ। यिनीहरूलाई नेपालको कानुन र संविधानले जस्तो सुकै सजाय दिँदा पनि नेपाली जनताहरू दुखी हुँदैनन्। यसमा दोष मैले नाम लिएका व्यक्तिहरूको छ। यिनीहरूले आजसम्म निदाएर बस्ने, देशमा विदेशीले आएर खम्बा गाडेर घर बनाएर त्यहाँ चाहिँ रोड बनाएर उनीहरूले हुकुमबाजी चलाउँदा पनि यिनीहरूलाई थाहा छैन भने यस्ता हाम्रा नेतृत्ववर्गहरूले देशको र जनताको के गर्लान्? आज कोरोनाले मुलुक ग्रस्त भएको छ, सङ्क्रमित भएको छ, देशैभरिका 77 जिल्ला कोरोनाबाट बचेका छैनन्। यो अवस्थामा यिनीहरूलाई सत्ता र कुर्सीको लोभ लालचभन्दा केही पनि छैन। र यसमा म अझै यहाँबाट देखाउन चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ, लीको माथि मैले हँसिया बनाएको छु है। त्यस पछाडि लिपु लेक, लेको माथि हाम्रो नेपाली गोर्खालीले बोक्ने खुकुरीको सङ्केत जनाएको छु। त्यस पछाडि नेपालको नक्सालाई नेपाल भनेर यहाँ इङ्गित गरेको छु। त्यस पछाडि कोमा पनि खुकुरी हाम्रो गोर्खालीहरूको पहिचान हो। यो चाहिँ हाम्रा यी ठुटे नेताहरूले बोक्ने के अरे लगाउने टोपीको माथि भिर्ने खुकुरी चाहिँ होइन। त्यस पछाडि यहाँ भूमिमा मैले मीको माथि हँसिया हथौडा बनाएको छु। यो कम्युनिस्टहरूले बोक्ने के अरे देखाउने एउटा सङ्केत हो। हँसिया हथौडा एउटा मजदुरहरूले देखाउने सङ्केत हो। नेपालका नेतृत्ववर्गहरूले यो बोक्न लाज लाग्छ अथवा यो देखाउन, झन्डामा देखाउन पनि यो लाज लाग्छ। संसारका इमान्दारी कम्युनिस्टहरूले मात्र यो हँसिया हथौडाको सङ्केत झन्डामा देखाउने अधिकार छ र यस्ता कम्युनिस्ट नेताहरूले भन्ने देखाउने अधिकार छैन। र अर्को यहाँनिर फेरि हो भन्ने ठाउँमा पनि मैले खुकुरीको सङ्केत देखाएको छु। त्यस पछाडि भारत, त्यस पछाडि पछाडिमा पनि हँसिया हथौडाको सङ्केत गरेको छु। र यो लिपुलेख।
1962मा भारत र चीनको युद्ध हुँदाखेरि नेपालका राजा महेन्द्रले केही दिनको लागि भारतले अनुरोध गर्दा उसका सैनिकहरूलाई चाहिँ यहाँनिर सुरक्षित बस्ने एउटा ठाउँ हुन्छ भनेर दिएको रहेछ। र जुन राजा महेन्द्रको निधन पछाडि वीरेन्द्रले पनि केही कोसिस गरे, केही ठाउँका हटाएर त्यो ठाउँ बाँकी रहेछ। र यो कसैलाई घर भाडामा दिए जस्तो अथवा उसको संरक्षणको लागि केही दिनको लागि दिएको हो। र यहाँनिर मैले फेरि तल लेखेको छु लिपुलेख बिलोङ्स टु, फेरि लास्टमा नेपालको सङ्केत दिएर नेपाल लेखेको छु। त्यसपछि बेटर फर इन्डिया, इन्डियासँगै नेपालको नक्सा पनि हालिदिएको छु फर रिट्रिट। त अब कुरो आयो नेपाल भारतको यो भूमि खोसाखोसको कुरोमा। भारतले त्यसै दिँदैन, उसले जरा गाडिसकेको छ। कुनै पनि रुख बिरुवाले जरा गाड्यो भने त्यसलाई उखेल्न पनि गाह्रो हुन्छ। र अब आयो लडाइँको कुरो। लडाइँ कसैको पनि हितमा हुँदैन, लडाइँ कसैको पनि हितमा हुँदैन। नेपाल भारतको मैत्रीपूर्ण सम्बन्ध छ, यसलाई चाँडोभन्दा चाँडो हाम्रो नेपाल सरकारले भारतसँग कूटनीतिक पहल गरी गर्नुपर्ने हुन्छ। हुन त युद्धमा को ठुलो र को सानो हुँदैन, हतियारले मात्र युद्ध जितिँदैन, यो कुरा पनि लेखेर राखे हुन्छ। हतियारको मात्र जित हुँदैन, हतियारको मात्र जित हुने भएको भएदेखि संसारका धेरै देशहरूले संसारै कब्जा गरिसक्थे। हतियारको मात्र जित हुँदैन, हतियार केही क्षणको लागि तर्साउन देखाउने साधन मात्र हो। युद्ध साहस र बुद्धिले र विवेकले जितिन्छ, युद्ध हतियारको मात्र हुँदैन। युद्धमा जित ठुलोको मात्र हुँदैन। यदि ठुलोको मात्र जित हुन्थ्यो भने जङ्गलमा हात्तीदेखि बाहेक अरू कुनै पनि जनावरहरू बाँच्ने थिएनन् होला। त्यसैले हात्तीको बच्चालाई हात्तीदेखि डर हुँदैन र हात्तीको बच्चा हात्तीसँगै लड्न तयार हुन्छ। र हामी लडौँ भन्ने मेरो चाहना चाहिँ होइन, आइपरिगयो भने त युद्ध बहादुरीले जित्ने हो, कातरले हतियार उठाउने हो। हवस् त, आजको यो भिडियो कस्तो लाग्यो तपाईहरुलाई लिपुलेखको बारेमा म यति भन्दै बिदा हुन चाहन्छु। नमस्कार।